त्यहाँ बिहान।
नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी मानव जीवनको लागि, मानव जीवनलाई एउटा सत्मार्गमा लानको लागि ध्यानको भूमिका, योग विज्ञानको भूमिका के रहन्छ यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा डाक्टर योगी विकासानन्द आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you.
त्यो स्वच्छन्द हाँसो, त्यो निष्कपट हाँसो भनिन्छ, हाँसोबाट सुरुवात गर्यो भनेदेखि सबै कुरा मिठो हुन्छ, जिन्दगीले एउटा रस पक्रिन्छ। सुरुवात तपाईँको त्यो मिठो हाँसोबाट गरौँ न।
Okay.
What is the reason behind this यो हाँसो, अथवा चाहिँ त्यो भित्र लुकेको गहिराई के हो, जीवन बुझ्ने तरिका के हो
पहिलो कुरा, मान्छेलाई स्ट्रेस हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।
रहनेछ?
अनि त्यो स्ट्रेसको सबभन्दा नेचुरल म्यानेजमेन्ट के हो त भने हाँसो। किनकि हाँस्दाखेरि एन्टी स्ट्रेस हर्मोन निस्कन्छ, एन्डोर्फिन्स। जस्तै स्ट्रेसमा कार्टिजोल हर्मोनले हामीलाई पीडित बनाउँछ, त्यसलाई काट्नु पर्यो। काट्ने धेरै उपाय छन्, त्यसमध्ये सबभन्दा ह्यान्डी पैसो तिर्नु पर्ने र जहिले पनि मुखैमा झुन्डिएको हाँसो हो।
हाँसो, त्यो हाँसो त मनभित्रबाट आउनुपर्छ होला नि त।
डेफिनेटली मनभित्रबाट।
Do you think that यो अहिलेको चाहिँ यो स्ट्रेसफुल लाइफस्टाइल मान्छेको छ होइन, मान्छे डिप्रेसनमा छन्, तनावमा छन्, त्यो हाँसो निस्किन्छ या त्यो मात्र एउटा अगाडि देखिएको ढाकिएको पर्दा मात्रै हो?
डिप्रेसनमा छन्, तनावमा छन्, किनकि उनीहरू हाँस्दैनन्। मान्छे भन्छन् म तनावमा छु र त हाँस्न सकिनँ, म डिप्रेसनमा छु र त हाँस्न सकिनँ। म भन्छु तिमी हाँस्दैनौ र त तनावमा छौ, तिमी हाँस्दैनौ र त डिप्रेसनमा छौ। हाँसेर त हेर, डिप्रेसन हुने फुर्सद कसलाई हुन्छ?
कसलाई हुन्छ? एकदमै सही कुरा। त्यो मानिसले त्यो मर्म किन बुझ्न नसकेको?
वातावरण, इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको कस्तो चिज भने अहिले कोठाको तापक्रम चाहिँ धेरै बढ्न थाल्यो भने यहाँ भएका सबै पानी तातिन थाल्छ, सबै वस्तु तातिन थाल्छ।
तातिन्छ।
र तापक्रम झर्दै माइनसतिर गयो भने सबै कुरा चिसिन थाल्छ, जुनसुकै कुरा पनि। त्यसकारण मान्छेलाई तनावग्रस्त जीवन कसले दिएको त भन्नाले सोसियल इन्भाइरोमेन्ट अनि हामीले बनाएको सहरको ढाँचा, सभ्यताको ढाँचा, यो जम्मै कस्तो खालको छ त भन्नाले मान्छेलाई टेन्सनमा राख्ने खालको, टेन्सन प्रोड्युसिङ इफेक्ट यसले ल्याइदिएको हुन्छ the environment. So मान्छे तनावबाट मुक्त हुनु छ भने या त सामूहिक रूपमा इन्भाइरोमेन्ट फेर्नु पर्यो, सामूहिक रूपमा काम भएन भने आफैले फेर्न सकिन्छ।
जुन सामूहिक रूपमा जुन बियोन्ड इमेजिनेसन अलिकता गाह्रो कुरा होइन,
गाह्रो छ भने आफैले गर्न सकिन्छ नि। जस्तै घरमा धेरै कचकच छ भने त्यो सुन्नै पर्दैन नि, खुर्को बाहिर आएर चाहिँ टुँडिखेलमा दौडिन आयो भने त सकिगयो नि।
एउटा टुँडिखेलमा दौडिने कुरा गर्नुभयो, यति बेला टुँडिखेलमै तपाईँहरूले प्रोग्राम पनि गरिरहनु भएको छ होइन। यो चाहिँ health, happiness, spirituality and yoga कस्तो गइरहेको छ
Health, happiness, spirituality and yoga. Yoga अद्भुत।
बिहान?
किन अद्भुत त भन्नाले जे भइसक्यो त्यो भूत, अहिलेसम्म नभएको अद्भुत।
जे भइरहेको छ अद्भुत, बडा रमाइलो कुरा।
हामीले यत्रो साइजको प्रोग्राम, खुला प्रोग्राम गरेको पनि पहिलोचोटि हो। झन्डै 1000 जति मान्छे हरेक दिन हरेक बिहान निर्धारित समयभन्दा अगाडि आएर बस्छन् र मजाले कुण्डलिनी योग गरिरहेका छन्। 1000 जति मान्छे एकसाथ हाँसिरहेका छन्, एकसाथ रोइरहेका छन्, एकसाथ नाचिरहेका छन्। यो भनेको अभूतपूर्वै हो।
यो केही क्षणको फरकमा मान्छे केही क्षणमा हाँस्छ र केही क्षणमा रुन्छ, केही क्षणमा शब्द अलिकति नराम्रो सुनिएला, पागल जस्तो भनेर भनिन्छ नि होइन, त्यसरी उफ्रिन्छ। यो ट्रान्जिसन के हो?
त्यो केही क्षण पागल भएन भने दिनभरि पागल भइरहनु पर्छ।
जो मान्छे केही क्षण पागल हुन तयार हुँदैन ऊ दिनभरि पागलै भएर बाँचिरहेको हुन्छ। तपाईँसँग एउटै मात्र चोइस छ कि क्षणभरको पागलपनलाई स्वीकार गर्नु कि दिनभरि पागल भएर बाँच्नु र पागलै भएर मर्नु। Choice is yours.
त्यो मनोक्रान्ति क्षणभरको पागलपन हो।
डेफिनेटली पागलपन भनेको त्यो कुरालाई भन्छौँ जो कुरालाई म बुझ्न सक्दैन त्यसलाई पागलपन भन्छौँ, हो। त्यसकारण यो पागलपन मतलब के, मैले त्यसलाई बुझ्न सकेन भनेको। अरे यार, लभ गर्दा पनि त त्यस्तै हाँसेका हुन्छन्, त्यस्तै नाचेका हुन्छन्, त्यस्तै आँखा चिम्लेर लागेका हुन्छन्, त्यसलाई त पागलपन भन्दैनौँ हामीहरू, किन नभनेको?
त्यो पनि कुनै हदसम्मको पागलपन हुन सक्छ।
डेफिनेटली नबुझेपछि समाजले त्यो कुरालाई नबुझेपछि त्यसलाई पागलपन भन्ने हो। अनि देवकोटालाई कुनै बेला हामीले पागल भन्यौँ,
उनले कवितै लेखे।
होइन त? किनकि मान्छेले नबुझेको सबै कुरा उसको लागि यो पागल भन्छ। यसको मतलब के त भन्नाले ऊ आफ्नो अज्ञानतालाई लुकाउन चाहन्छ, त्यसकारण दोषारोपण अरूलाई पागल भनेर छाप लाएर तर्किन खोज्छ।
यो पागलपनको पनि फिलोसफिकल मिनिङ भेग हुँदो रहेछ के
अद्भुत, फेरि अद्भुत। किनकि बाँच्ने मजा पागलपनमै मात्रै हुन्छ। यदि पागलपन छैन जीवनमा भने जब दर्द नहीं था सीने में तब खाक मजा आया जीने में।
जिने में।
किनकि पागलपन माने अरूको लागि पो पागलपन, मेरो लागि त मस्ती हो नि। मोहे आईना जग से लाज, मैं इतना जोर से नाची आज कि घुंघरू टुट।
टुट गई
अरूको लागि त पागलपन हो नि, तर मेरो लागि मस्ती हो।
हो।
त्यसकारण मान्छेले तपाईँलाई पागलपन सवार भएको देखिएन भने तपाईँको जीवनशैली ठिक छैन भनेर बुझ्नुपर्छ।
तर समाजले त त्यो कुरा कता कता पचाउँदैन नि।
समाजले सुरुमा पचाउँदैन, पछि उसैको पूजा गरेर बस्छन्, होइन त? तुमने सूली पे लटकते जिसे देखा होगा, वक्त आएगा वही शख्स मसीहा होगा, होइन त?
होगा।
सुरुमा पागलपन, यिनीहरू पागल भनेर जुन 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 वर्गलाई जुन मान्छेलाई भन्यौँ, भोलि गएर त्यही हिरो भएको होइन।
छन् छन्
अहिले पनि राजनीतिक हाम्रो सत्तामा बन्दुक समातेकाहरू त हो, यिनीहरूलाई पनि पागल भनेका हुन् नि कुनै बेला, र अहिले यिनीहरू शासक बनेका छन् र पागल भन्नेहरू शासित भएर
कुनै बेला भने आउन्। आहा आहा चुप लाएर बसेका छन् होइन त, बाध्य भएका छन्,
बस्न बाध्य भएका छन्। त्यसकारण मान्छेको सामान्य जिन्दगीभन्दा पागल बनाउँदाहरूको जिन्दगी हजारौँ गुणा शक्तिशाली हुन्छ। नाम हो, बदनाम हो, लेकिन गुमनाम न हो।
तर गुमनाम नहो।
यो त सिक्नै पर्छ। बुढेसकालमा पुग्यो भने सिक्न ढिलो हुन्छ।
यो सिक्ने र सिकाइको जुन परिधिभित्र रहिरहँदाखेरि नि आम नेपाली नागरिक जो पागल बन्न सकिरहेका छैनन्, तपाईँको अर्थमा कोट अन कोट है, कोट अन कोटमा
हो, that's it.
बुझ्नुपर्ने कुराहरू के के छ जिन्दगी जिउनको लागि?
केही पनि बुझ्नु पर्दैन, सहज रूपमा बुझ्नु खोजेर त गाह्रो भएको जिन्दगी।
या त्यो हाँस्ने हो?
यार निद्रा लागे सुत्ने हो, होइन त?
आहा।
दिशा लागे टोयलेट पस्ने हो, भोक लागे खाने हो, योभन्दा सहज होला र जिन्दगी? हामी निद्रा लाग्दा सुत्दैनौँ, अनि त्यहाँबाट मानसिक रोग सुरु हुन्छ।
But people grant it very difficult to live this life.
Environment, किनकि हामीले सभ्यताको ढाँचा नै यस्तो बनायौँ, तपाईँ रातभरि बस्नै पर्ने हो काम गर्नलाई, बिहान यति बजी उठ्नै पर्ने, बिहान उठेर स्कुल जानै पर्ने, यो जम्मै जुन खाका त हामीले बनाएको होइन।
जानै पर्ने।
यसको कारणले गर्दा हरेक मान्छेमा धन छ, पद छ, प्रतिष्ठा छ, बाहिरबाट झलमल्ल छ र भित्रबाट अलमल्ल छ। यसकै परिणाम हो। त्यसकारण हाम्रो सभ्यतामा हामीले कतै न कतै फाउन्डेसनमा गल्ती गरेका छौँ, त्यसलाई सच्याउनुपर्छ, नत्र त्यसले हाम्रो दिमागलाई बिगारिदिन्छ।
त्यो फाउन्डेसन त अहिलेको होइन नि।
अरे यार, अहिलेको समय भनेको त हिजोको अर्कै हुन्छ, आजको अर्कै हुन्छ, भोलिको अर्कै हुन्छ। हाम्रो समयअनुसार हामीले बदल्नुपर्छ त्यसलाई। समयअनुसार त बदल्नु पर्यो नि, आँट गर्नु पर्यो नि।
यो जुन आधुनिकता होइन, जसको कारणले गर्दाखेरि हामी तनावमा छौँ भनेर भन्नुभयो, ती कुरालाई परिवर्तन गर्नुपर्छ। त्यो आधुनिकतामा हामी रहिरहँदाखेरि त्यो आधुनिक जीवन बाँच्दा बाँच्दै आम पिपलले नि सुखी हुने मार्ग देख्न सकेनन्, खुसी हुने मार्ग देख्न सकेनन्। त्यो सुखी हुने, खुसी हुने जो चाहिँ अहिले एकदम पैसाको लागि, पावरको लागि दौडिरहेछौँ नि हामी सबैजना, त्यो बाटो के हो?
नेचर।
इन what way, कसरी?
सबभन्दा पहिला हामीले खुसी भनेको के हो बुझ्नु पर्यो। मान्छे खुसी हुँदा के हुन्छ? दुई कुरा हुन्छ। एउटा विचार कम हुँदै जान्छ, मनमा विचार खेल्दैन खुसी हुँदा। अनि दोस्रो केमिकल के हुन्छ? एन्डोर्फिन्स जस्तो केमिकल, डोपामाइन जस्तो केमिकल, सेरोटोनिन जस्तो केमिकल रिलिज हुन्छ ब्रेनबाट र ब्लडमा आउँछ र हामीले खुसी रिल्याक्सेसनको फिल गर्छौँ। त्यो पैसोको कारणले होइन, पत्नीको कारणले होइन, पतिको कारणले होइन, सम्पत्तिको कारणले पनि होइन, होइन।
होइन।
त्यो किन केमिकल चेन्ज भयो र विचार चेन्ज भयो, राइट? नेगेटिभ विचारबाट म पोजिटिभ विचारमा आएँ अथवा कम विचारमा आएँ, केमिकल मेरो पोजिटिभ आउन थाल्यो, म खुसी भएँ। र यो खुसीको लागि सहर बजार जुन हामीले बनायौँ हो, त्यो सबभन्दा बढी इल्युसिभ छ, यसलाई षड्यन्त्रकारी छ भन्दा पनि हुन्छ। किनकि टेक्निकल्ली कुरा गर्दा नेगेटिभ आयोन भन्ने हावामा एउटा चार्ज हुन्छ, नेगेटिभ आयोन। त्यो नेगेटिभ आयोन जति बढी हुन्छ त्यति मान्छेले ह्याप्पी फिलिङ गर्छ, रिल्याक्स फिलिङ गर्छ। र नेगेटिभ आयोन जति कम हुन्छ त्यति मान्छेले स्ट्रेस फिलिङ गर्छ। अब यो नेगेटिभ आयोन कहाँ पाइन्छ त बढी भन्नाले हाम्रो सहरमा त्यो धेरै कम, झन्डै 10-12 को युनिटको positive ion is the problem.
Negative ion, positive ion
अनि जङ्गलतिर जानुहोस्, खोलाको किनारतिर जानुहोस्, नेचरमा जानुहोस्, त्यहाँ झन्डै 100को हाराहारीमा त्यसको युनिट, यानि सहरमा भन्दा 10 गुणा बढी नेगेटिभ आयोन हुन्छ। र यहाँ शब्द त नेगेटिभ छ तर त्यसको प्रभाव पोजिटिभ हुन्छ।
पोजिटिभ पर्छ।
त्यसैले अहिले सारा संसारमा एउटा आन्दोलन चलेको छ जापानदेखि। यसलाई चाहिँ उनीहरूले के भनेका छन्? जङ्गल बेडिङ भनेका छन्। अरे यार, खुसी भएर बाँच्नु छ भने धन सम्पत्ति होइन, दिनको 2 घन्टा जङ्गल वाक गर। Can imagine? त्यो पनि नाङ्गै खुट्टा 2 घन्टा पानीसँग खेल, हिलोसँग खेल, नेचरसँग रमाऊ, 2 घन्टा 24 घन्टा तपाईँलाई चाहिँ ह्याप्पी बनाउँछ।
नेचरसँग नजिक हो।
सिरिन योकु, यसलाई जापानिज भाषामा नाम दिए, जङ्गल बेडिङ, राइट? र यही कुरा अमेरिकाको अलास्कामा एक्सपेरिमेन्ट के गरियो त भने 50% मान्छे अमेरिकामा सुत्न सक्दैनन्, हो। मुटुको रोगबाट मर्ने सङ्ख्या नम्बर 1 मा छ रोगमा। र यो सबै हुनुको पछाडि इन्फ्ल्यामेसन हुन्छ शरीरभित्र। त्यो इन्फ्ल्यामेसनलाई निको पार्ने कुनै औषधि डक्टरले बनाउन सकेको छैन, मेडिकल साइन्सले पत्ता लगाएका छैनन्। तर यदि तपाईँले नेचरमा खाली खुट्टा 1 घन्टादेखि 2 घन्टा वाक गर्ने हो भने तपाईँको ब्लड प्रेसर स्वाट्टै कम हुन्छ बिना औषधि। Can you imagine it? तपाईँको ब्लड प्रेसर कम हुनु मात्र होइन, ब्लड क्लटिङ हुनु, जम्नु, त्यो पनि कम हुन्छ। अनिद्रालाई निद्रा मिल्छ।
निद्रामा जान्छ।
अनि शरीरभरि दुखाइ हुन्छ मान्छेको, थाहा नै छैन के कारणले दुखिरहेको छ। त्यो सबै मात्र नेचरमा नाङ्गो खुट्टा वाक गर्दा पनि जान्छ। भनेको मतलब हामी यति दुखी पीडित भएर बाँच्नुको कारण के त? भ्रम, सभ्यताले दिएको भ्रम। सारा सुख र शान्तिको लागि हामी पैसा खोज्छौँ र त्यो पैसा पाएर शान्त को भएको छ? सारा सुख खोज्छौँ नि हामीले पैसाको माध्यमबाट।
शान्तको लागि त्यो स्पिरिचुअल सेटिस्फ्याक्सन गेन गर्नको लागि जुन त्यो अप्टिमम लेभलको चाहिँ सेल्फ स्टिम भनेर भनिन्छ नि, अप्टिमल लेभलको चाहिँ एउटा चाहिँ सेटिस्फ्याक्सन आर्जन गर्नको लागि स्पिरिचुअलिटी मात्रै माध्यम हो अथवा चाहिँ त्यसलाई पाउने अरू फ्याक्टरहरू पनि हुन्छ?
मैले अहिले स्पिरिचुअलिटीको शब्द प्रयोग नगरिकन मैले इकोलोजीको शब्द प्रयोग गर्दैछु, नेचर हो। स्पिरिचुअलिटी भन्नासाथ मान्छेले ध्यान गर्ने, योग गर्ने, प्राणायाम गर्ने एउटा विधिमा जान्छ।
तर नेचरसँग वक गर्नु पनि त त्यो एउटा चाहिँ
That's it. त्यसलाई इको स्पिरिचुअलिटी भनिन्छ, त्यसलाई इको स्पिरिचुअलिटी। मलाई मन्त्र थाहा छैन, मलाई तन्त्र थाहा छैन, यन्त्र थाहा छैन, ध्यान थाहा छैन, पूजा थाहा छैन, प्रार्थना थाहा छैन। Okay, just walk in the jungle and you will be spiritual, you will be lovely and lovingly.
The difference between spirituality and religion हामी कुराकानी गर्नेछौँ, तर अहिले पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ आज डाक्टर योगी विकासानन्द। स्वागत छ यहाँलाई।
फेरि धन्यवाद छ यहाँलाई।
ब्रेकमा जानुभन्दा अगाडि हामीले रिलिजन र स्पिरिचुअलिटी, हुन त there is a very difference between religion, धर्म र स्पिरिचुअलिटीमा भनेर भनिन्छ। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि थुप्रै व्यक्तिहरूले चाहिँ योग सिकाउन थालेका छन्, होइन? मनोयोग भनेर भनेको छ, विभिन्न नामहरू दिएको छ। यी कुरा सबै लगेर धर्मसँग लगेर जोडिदिन्छन्, रिलिजनसँग लगेर जोडिदिन्छन्। त्यो कतिसम्मको सान्दर्भिक हो?
यसो कुरा, सुरुमा सनातन धर्म सुरु हुँदा वैदिक धर्म, सनातन धर्म, पछि गएर त्यसलाई हिन्दू धर्म भनियो। त्यो सुरु हुँदा धरतीमा अरू धर्म थिएनन्, त्यसकारण त्यो धर्म माने अध्यात्म थियो त्यो बेला। तर पछि जुदाइजम, अनि त्यसपछि क्रिस्चियनिटी, अनि इस्लाम आदि इत्यादि धर्म जन्म हुँदै गइसकेपछि धर्म माने अध्यात्म होइन कि धर्म माने सम्प्रदाय भयो। त्यो आध्यात्मिक कुरा गर्ने सम्प्रदाय भयो।
सम्प्रदाय। यो कुरालाई तात्विक भिन्नतामा लग्दा फेरि होइन, त्यो आम पब्लिकले चाहिँ जसरी बुझ्नुपर्ने हो नि, त्यो बुझाइ चाहिँ कसरी, त्यो कसरी चाहिँ ती कुरालाई
अब धर्म भनेको अहिले सम्प्रदाय भनेर बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
हिन्दू अलग, बौद्ध अलग, जैन अलग, सिख अलग, इस्लाम अलग, क्रिस्चियनिटी अलग, यो सम्प्रदाय भयो। अनि अध्यात्म भनेको अन्तर्यात्रा, म को हुँ भनेर चिन्नु, मेरो आत्मालाई चिन्नु, म भित्रको शून्यतालाई चिन्नु, म भित्रको निर्वाणलाई चिन्नु, यो आध्यात्मिकता भयो। भनेपछि एउटा अन्तर्यात्राको कुरा भयो अध्यात्म। धर्म भनेको सम्प्रदायको कुरा भयो, संस्कृतिको कुरा भयो, फरक कुरा भयो। र धर्ममा हामी विभाजित छौँ, त्यसकारण एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई गाली गर्छ या आलोचना गर्छ, सके त झगडै गर्छ, राइट?
अर्को धर्मावलम्बी
त्यसकारण धर्म र धर्मको बिचमा झगडा भयो भने किन धर्म भयो र त्यो कसरी धर्म भयो? जसले प्रेम आनन्द छिन्छ त्यो त धर्म होइन, त्यो त हिंसै हो। अहिले हामी धर्मको नाउँमा हिंसा गरिरहेका छौँ, राइट? तर अध्यात्ममा आइसकेपछि न त्यहाँ हिन्दू रहन्छ, न त्यहाँ बौद्ध रहन्छ, न त्यहाँ इस्लाम रहन्छ, न सिख रहन्छ। त्यसकारण यो धर्मको नाउँमा जे जति भइरहेको छ यो जम्मै एक किसिमबाट मानवलाई विभाजन गरिरहेको छ र राज्यले त्यसलाई चाहिँ मान्यता दिइरहेछ। यो विडम्बना हो।
दिइरहेको छ।
राज्यले त यस्तो धर्मलाई त प्रतिबन्ध लाउनु पर्ने, साम्प्रदायिक धर्मलाई, राइट?
राज्य किन यति यस्तो विषयमा गहन तरिकाले, मिहिन तरिकाले सोच्न सक्दैन?
किनकि सोच्न नसकेका मान्छेहरू राज्यमा सत्तामा पुगेपछि अथवा जनताले सोच्न नसकेका, यस्ता कुरामा सोच्नै नसकेका मान्छेलाई सत्तामा पुर्याएपछि उनीहरूले त जे जानेको छ त्यही गर्ने हो।
यो ध्यान योग भन्ने कुरा यी विषयहरूभन्दा माथि आउँछ।
अब यसो कुरा, धर्ममा दुई तत्त्व हुन्छ। एउटा तत्त्व के त भन्नाले मेथोडोलोजी, और अर्को तत्त्व के त भन्नाले थ्योरी। थ्योरी जति विचार भयो, मेथोडोलोजी भनेको विज्ञान भयो। एउटा विज्ञान, अर्को विचार। हरेक धर्ममा विज्ञान र विचार दुई चिज हुन्छ। विज्ञानको कुरा गर्ने हो भने मेथोडोलोजी भयो। त्यो मेथडमा जाँदाखेरि पुग्ने ठाउँ अध्यात्म हुन्छ मेथडबाट। जस्तै योग गर्नुहोस्, पुग्ने ठाउँ आध्यात्मिक हुन्छ। ध्यान गर्नुहोस्, पुग्ने ठाउँ आध्यात्मिक हुन्छ। इभन प्रार्थना गर्नुहोस्, पुग्ने ठाउँ आध्यात्मिक हुन्छ, किनकि त्यो पुग्ने ठाउँ आफै हो।
सो
सो आफूभित्र फर्कनु भयो। तर धर्म भनेको बाहिर फर्कनु भयो।
बाहिर फर्कने,
त्यहाँ मन्दिर छ, यहाँ मस्जिद छ, अघि उनको भगवान अलग्गै, यिनको भगवान अलग्गै।
यिनको भगवान अलग्गै।
त्यो पिकेमा एउटा गजबको डायलग छ, दो तरह के भगवान होते हैं,
आमिर खानको फिल्म
दो तरह के भगवान होते हैं। दुई किसिमका भगवान हुन्छन्। एउटा भगवान त त्यो जसले हामी सबैलाई बनायो, र अर्को भगवान त्यो जसलाई हामीले बनायौँ।
हामी सबैलाई बनायो, हामी सबैले जसलाई बनायो।
हिन्दूले आफ्नै भगवान बनाए, क्रिस्चियनले आफ्नै बनाए। हो, यो खतरनाक भगवान हो, यो व्यावसायिक भगवान हो, यो कमर्सियल भगवान हो।
एकदमै कमर्सियल भगवानको कुरा होइन र?
अनि यो कमर्सियल भगवानको बिचमा कम्पिटिसन हुन्छ,
मेरो भगवान ठुलो कि तेरो भगवान ठुलो
तेरो भगवान ठुलो, किनकि यो त व्यवसाय हो, यो सम्प्रदाय हो, यो व्यवसाय हो। त्यसकारण यस्ता धर्ममाथि त प्रतिबन्ध लगाउनु पर्ने हो नि सारा संसारले।
लगाउनुपर्छ। तर अनफर्चुनेटली सबै संसार त्यसैको पछाडि चाहिँ दौडिरहेको छ।
हजुर, त्यसकारण यो धर्म होइन, वास्तविक धर्म होइन। यो त वास्तविक धर्म त आफूभित्र छ नि, त्यसलाई पत्ता लगाउनलाई मेथोडोलोजी चाहिन्छ। त्यसकारण योग भनेको, ध्यान भनेको, प्रार्थना भनेको, प्राणायाम भनेको यो मेथोडोलोजी हो।
योग
यसबाट यात्रा गर्दा पुग्ने ठाउँ एउटै हुन्छ। उदाहरण दिउँ म, जस्तै आकाशमा सूर्य उदय हुन्छ या चन्द्र उदाउँछ, त्यो उदाउँदाखेरि आकाशमा त एउटै चन्द्र छ, एउटै सूर्य छ, तर बाहिर आएर हेर्दाखेरि ग्लासमा पनि त्यो सूर्य त प्रतिबिम्बित हुन्छ, खोलामा पनि बिम्बित हुन्छ।
एउटै सूर्य छ, हुन्छ,
हरेक मान्छेको पानीमा, हरेक मान्छेको घैँटामा
त्यो सूर्य प्रतिबिम्बित भइरहेको हुन्छ।
यसो भए त सबैसँग आफ्नो चाहिँ सूर्य छ त्यहाँ। तेरो सूर्य ठुलो कि मेरो ठुलो? किनकि तेरो ग्लासको, मेरो चाहिँ कचौराको।
मेरो चाहिँ
धर्म भनेको यही हो क्या। अध्यात्म भनेको त्यो सूर्य माथि छ या अर्थात् आफूभित्र छ। धर्म भनेको बाहिर चम्किएका, कसैको कचौरामा चम्किएको सूर्य,
तर विडम्बना हामी यो कुराहरूभन्दा माथि कहिले पनि आउन सकेनौँ है।
त्यही विडम्बना। त्यसकारण चाहिँ हामी धर्मको नाउँमा बढी रिसा हुन्छौँ, बढी असहिष्णु बन्छौँ। मान्छेले धर्ममा पहिलो कुरा के सिकाउँछ? अहिंसा, अहिंसा परमो धर्म।
धर्म,
अनि अरू धर्मलाई गाली गर्यो भने त्यो हिंसा भएन, त्यसलाई चाहिँ वाचिक हिंसा भनिन्छ।
हिंसा।
ऊभन्दा हामी धेरै माथि, हाम्रो धर्म साह्रै वैज्ञानिक भन्नु मानसिक हिंसा।
यो पछिल्लो समयमा थुप्रै, अब तपाईँले पनि अहिले चाहिँ योग प्र्याक्टिसको लागि टुडी खेलमा पनि सुरु गरिरहनु भएको छ, यसैको लागि हो नि त। अल्टिमेट भनेको मानव जीवनलाई चाहिँ एउटा सत्मार्गमा लानको लागि, यो हत्या हिंसाभन्दा माथि आउनको लागि। We have been doing lot अहिलेसम्ममा होइन यसको लागि, but still we have not been able to attain that goal. के त्यो गोल अफ स्पिरिचुअलिटी, त्यो गोल अफ अहिंसा
अरे हो र भने आफूले नपाउँदैमा अरूलाई भन्नु पाइन्छ। यहाँले आध्यात्मिक कुरा भनेको नितान्त वैयक्तिक कुरा हो, यसलाई जेनरलाइज गर्न सकिँदैन।
सकिन्न।
यो बाहिरको जस्तो गोल होइन कि, जस्तै चाहिँ बाहिरको गोल त के हुन्छ भन्नाले स्वयम्भू जाने भने हामी सबै जान सक्छौँ स्वयम्भूमा, या अमेरिका जानु भने हामी सबै जान सक्छौँ, एकैचोटि पनि जान सक्छौँ, हो, यो एउटै समयभित्र विभिन्न माध्यमबाट जान सक्छौँ। बाहिर त त्यस्तो हुन्छ। तर भित्रको कुरा के हुन्छ त भन्नाले आध्यात्मिक यात्रा गर्ने मान्छेहरू पुगिसकेका मान्छे हुन्छन् भित्र। यो इन्टरनल कुरा हो, यो मेरो प्राइभेट कुरा हो, राइट? अनि उनीहरू साइलेन्ट हुन्छन्, नपुगेकाहरू कचकच गरिरहेका हुन्छन्। अनि नपुगेकाहरू हामी देखिरहेका हुन्छौँ, पुगेकाहरूलाई त हामीले देख्दैनौँ। अनि नपुगेकाहरूलाई के लाग्छ त भन्नाले यिनीहरू पनि कोही पनि पुगेको छैन भन्छ उसले, किनकि ऊ आफू पुगिरहेको।
पुगिरहेको हुँदैन।
त्यस कारण यो अन्तर्यात्रा भएकोले त्यस्तो जेनरलाइज गर्न सक्दैन। यो त साधना हो, ध्यान हो, कसलाई कुन बेला समाधि घट्छ थाहा नै हुँदैन। र समाधि घटिसकेपछि पनि उसले त्यही काम गरिरहेको हुन्छ जो हिजो गरिरहेको हुन्छ। काम उसले फेर्नु पर्दैन, मात्र त्यसलाई हेर्ने दृष्टिकोण फेर्छ।
दृष्टिकोणमा परिवर्तन आउँछ।
That's it, right? हिजो ऊ त्यही काम गर्दा दुखी भएर गर्ला, बाध्य भएर गर्ला, तर अहिले ऊ खुसी भएर गर्ला, त्यति फरक हुन्छ।
युवा पुस्ताको रुझान, किनभने अझै पनि हाम्रो समाजलाई हेर्ने हो भनेदेखि हुन त तपाईँले त्यसको चाहिँ जेनरलाइजेसनको पर्सपेक्टिभबाट उत्तर केही हदसम्म दिइसक्नुभयो, यद्यपि त्यो व्यक्ति अथवा चाहिँ त्यो परिवारले अझैसम्म पनि यी कुराहरूलाई मन मस्तिष्कमा साच्नै सकेको छैन हैन। कोही लाग्छ यो क्षेत्रमा भनेर भनेदेखि त्यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ उपाधिहरू, विभिन्न किसिमको चाहिँ लालछनाहरू लगाइदिन्छन्। युवा पुस्ताकै रुझानको कुरा गर्ने हो भनेदेखि उनीहरूको नाको बराबर छ हैन र? यसले छन् भनिन्छ।
हो र? हो र? फेरि एगेन यो हामीले जेनरलाइज गरे जस्तो आभास भयो मलाई, किनकि यो 21st सेन्चुरीको एउटा डेटाले के भन्छ भने धरतीमा पहिलोचोटि यति ठुलो सङ्ख्यामा मान्छेले योग गरिरहेको छ। हामीले योग गर्न खोज्दा आजभन्दा 50 वर्ष अगाडि काठमाडौँमा एउटै योग सेन्टर थिएन, अहिले टोल टोलमा योग सेन्टर छ। काठमाडौँमा एउटै मेडिटेसन सेन्टर थिएन, अहिले टोल टोलमा मेडिटेसन सेन्टर छ।
पोजिटिभ साइन हो यो।
That's it. इतिहासमा पहिलोचोटि मान्छेले मेडिटेसन योग जस्तो कुरालाई मूलधारमा ल्याउन सफल भएको छ। जस्तै अहिले होटलमा जानुहोस्, अहिले ठुलो होटलमा योगाको टिचर हुन्छ, मेडिटेसनको टिचर हुन्छ। हामीले मसाज पनि अफर गर्छौँ, स्विमिङ पुल पनि अफर गर्छौँ, हो, हामीले स्पा पनि अफर गर्छौँ र हामीले योग पनि अफर गर्छौँ। त्यो भनेको एकदम मेडिटेसन र स्पिरिचुअलिटी या मेथोडोलोजी यो त मूलधारमा आएको हो, राइट? त्यसकारण इतिहासमा पहिलोचोटि हामी आध्यात्मिक बन्दैछौँ समूहमा। तर फेरि पृथ्वीमा, पृथ्वी गोलो छ, आधी पृथ्वी जहिले पनि अँध्यारोमा हुन्छ र आधी उज्यालोमा जहिले पनि।
अँध्यारोमा बस्छ।
अब हजुरले आधी अँध्यारोमा हेरेर हाम्रो धरती अहिले पनि अँध्यारो भन्न त मिल्दैन, यसको मतलब कतै चाहिँ कतै भएकै छ।
अँध्यारो छ भनेर भन्नु मिल्छ कि मिल्दैन भन्ने कुरा हो। सूर्य उदय भएकै छ,
मलाई हेर्नुहोस्, भइसक्यो।
एकदमै डेफिनेटली भइसकेको छ। एउटा कुरा नि, मनोक्रान्तिलाई लाग्ने आरोप भनौँ अथवा के भनौँ, मुलुकमा थुप्रै थुप्रै क्रान्तिहरू देखे, राजनीतिक क्रान्तिहरू आए होइन, मनोक्रान्तिले पनि विगत लामो समयदेखि मनको क्रान्तिको एडभोकेट गरेर बसेको थियो। यद्यपि त्यो मनोक्रान्ति भन्ने कुरा चाहिँ कहिले अटेन हुन्छ भनेर पनि सोधिन्छ।
अब फेरि पनि त्यही कुरा, मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु मनोक्रान्ति हो। जसरी यो ग्लासमा त आधा पानी भरेको पनि छ, आधा खाली पनि छ भन्न व्याख्या गर्न मिल्छ।
आधा पानी खाली पनि भनेर भन्न सकियो,
दृष्टिकोण फरक गर्नु भनेको यसलाई मैले चाहिँ आधा चाहिँ भरिएको भनेर बुझ्नु अनि म ह्याप्पी हुनु, त्यो मनोक्रान्ति हो। अथवा देशमा चाहिँ समस्यै समस्या छ भनेर हेर्नु, यहाँ रोजगार छैन त्यसकारण देश बर्बाद भयो भन्नु, यो दृष्टिकोण हो, नेगेटिभ दृष्टिकोण। मनोक्रान्ति भनेको के त भन्नाले यो देशमा रोजगार छैन, यो एउटा महान अवसर हो स्वरोजगार बनाउने भनेर बुझ्नु मनोक्रान्ति हो।
मनोक्रान्ति हो,
मेरो श्रीमतीले मलाई वास्ता गर्दैन भनेर बुझ्नु यो सामाजिक कुरा भयो या गुनासो भयो। तर होइन, मेरो श्रीमतीलाई मैले वास्ता गराउनेको लागि केही योग्य काम गरिनँ भनेर बुझेर योग्य काम गर्नु यो मनोक्रान्ति हो, राइट।
त्यो मनोक्रान्ति भयो,
त्यसकारण हरेक कुरालाई पोजिटिभ रूपमा हेर्ने। अब यो कुरा समाजमा जहिले पनि चोइसको कुरा हुन्छ, जहिले पनि एक जमातले त्यो बाटो लागेर अगाडि हिँडिरहेकै हुन्छ, तर समाजमा देखाउनु सक्दैन, किनकि त मनभित्रको क्रान्ति हो नि, राइट।
देखाउँछ।
जसको जीवनमा भयो ऊ धन्य भइसकेको हुन्छ, धन्य नभएकाहरूले त्यो देख्न सक्दैन। यो त प्रेम जस्तै त हो नि, I love you भन्दैमा प्रेम त देखाउन सक्दैन।
एकदमै देखाउन सकिन्न, त्यही त एकदमै
त्यसकारण यो मनोक्रान्ति भयो कि भएन भनेर हेर्ने चाहिँ मापदण्ड के त भन्नाले ऊ कति हाँस्न सक्छ, That's it.
सक्छ।
किन त भन्नाले मान्छे एकछिन एकछिन पीडालाई लुकाएर कति क्षण हाँस्ने, त्यो त एक क्षण दुई क्षण हाँस्ने त हो, जो लगातार हाँस्नु पर्यो।
कतिले त आफ्नो पीडालाई लुकाएर पनि हाँस्छन् नि।
अनि सबभन्दा ठुलो पीडालाई लुकाएर हाँस्ने मान्छेले टाउकोलाई झुकाएर हाँस्छ, छातीलाई फुलाएर टाउको ठड्याएर हाँस्न सक्दैन। एउटा कुरा के बुझ्नु पर्यो भने नक्कली हाँसो र सक्कली हाँसोको भेद पनि हुन्छ। जब मान्छे नक्कली हाँसो हाँस्छ उसको मुख मात्रै च्यातिन्छ यसरी हिक्क हिक्क हिक्क।
हजुर, आहा,
जब सक्कली हाँसो हाँस्छ अनि आँखा पनि हाँस्न थाल्छ।
एकदमै,
त्यसकारण चाहिँ ऊ साँच्चै पीडा लुकाएर हाँसेको भए मुख मात्रै हाँस्छ, होइन पीडा नलुकाइकन हाँसेको भए आँखा पनि हाँसिरहन्छ।
हजुर हाँसिन्छ एकदमै। अब एकदमै जाँदा जाँदै सटिक रूपमा एकदमै short, what is the secret, what is the formula of happiness? हाँसो।
होइन, ह्याप्पिनेस भनेको एक्सनमा हुन्छ, वस्तुमा हुँदैन, यति बुझौँ। हामी चाहिँ पैसा कमाएपछि, टेलिभिजन किनेपछि, घर बनाएपछि ह्याप्पी हुन खोज्छौँ, त्यसरी हुँदैन।
हजुर, आहा,
ह्याप्पिनेस भनेको साइकल किनेर हुँदैन, साइकल चलाएर हुन्छ। ह्याप्पिनेस भनेको गाडी किनेर हुँदैन, गाडी चलाएर हुन्छ। ह्याप्पिनेस भनेको टेलिभिजन किनेर हुँदैन, त्यसलाई चलाएर हुन्छ। त्यसकारण एक्सनमा ह्याप्पिनेस हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। र त्यही कुरा सिकाउनको लागि हामीले टुँडिखेलमा भोलि र पर्सि 2 दिनको कार्यक्रम अझै बाँकी छ, 7 दिनको 6:30 देखि 8:30सम्म यहाँहरूलाई निःशुल्क कार्यक्रम छ, स्वागत छ।
बाहिरको छ, आहा, 2 दिन बाँकी छ, आहा, 8:30, एकदमै। हजुर, हस्, धेरै धेरै धन्यवाद।
जय होस्।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।